हेलो हेलो साथीहरू सबैजनालाई गुड मर्निङ। आज चाहिँ म फेरि आएँ मेरो बारीमा। आज चाहिँ म के काम गर्छु देखाउँछु है हजुरहरूलाई, हेर्दै गर्नुहोला। यहाँ चाहिँ मैले यसरी नाला बनाएँ, यति ढुङ्गा निकालेँ नालाबाट है। नाला बनाएको, पानी आउने नाला, यहाँबाट पानी आएर यहाँ जान्छ है। यहाँ जमाउने ठाउँ, तर पुरै पत्करै पत्कर भएछ है। यहाँ चाहिँ यस्तो छ। अनि आजको चाहिँ म के काम गर्छु भन्दाखेरि हजुरहरू यहाँ हेर्नुहोस् है, मैले यहाँ पानी लगाइराखेको थिएँ है, गड्डा खनेर झन्डै 2-3 फुट, 2 फुटै गड्डा खने होला मैले, या फिर अलिक धेरै छ। यहाँ गड्डा खनेर चाहिँ मैले पत्कर हालेर राखेको थिएँ है। अब म यहाँ माथिबाट यसरी माटो लाउने छु अनि यहाँतिर सफा गर्छु कि झाडु पनि लिएर आएको छु। पुरा पत्करहरू झरेको छ नि त यहाँतिर हेर्नुहोस् है, पुरा पत्करहरू छ। यो पत्करहरू सबैतिरको पत्करहरू जम्मा गरेर यही गड्डाभित्र हाल्छु क्या त। यो नाला जस्तो बनाएको छु यो है। अहिले नालाको माटो चाहिँ मैले यहाँ लाएँ है, यहाँ यसरी लाएँ। अब के गर्छु भने यो पत्करहरू पनि सबै जम्मा गर्छु। यहाँ कुना कुना छ जो मलाई नचाहिनेहरू, यहाँतिर के के छ अरू स्याउलाहरू पनि यही भित्र हाल्छु। अनि फेरि माटोले थिचिदिन्छु। अनि थिचेर अनि अलिअलि मल लाएर चाहिँ माथिबाट म घर तरुल रोप्छु। तर हेर्दै गर्नुहोला मैले के के काम गर्छु भनेर, हेर्दै गर्नुहोला है हजुरहरू। म चाहिँ यताबाट सफा गर्दै आउँदैछु। यी झाडु नै लिएर आएको छु हजुरहरू। यी सफा गर्दै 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 त्यता अलिकति सफा गरेँ, त्यति ढुङ्गा निकालेँ, त्यो ढुङ्गा जम्मा गरिराख्छु। यो ढुङ्गा चाहिँ फेरि के हुन्छ भने यो थाङ्रा गाड्नलाई काम लाग्छ हजुरहरू। यसो थाङ्रा गाड्नु बेला गड्डा गरेँ, अनि गड्डामा चाहिँ ढुङ्गा थाङ्रा लाएर अनि फेरि ढुङ्गा लाएर चाहिँ मजाले थिच्नुपर्ने हुन्छ, त्यसको लागि काम लाग्छ। त्यही भएर मेरो के अरे ढुङ्गा जम्मा पनि भयो अनि थाङ्राको लागि पनि हुन्छ त्यो। त्यही भएर मैले जम्मा गरेको यहाँ छ। अब सबैतिरको म पत्करहरू सोरेर यहाँ हाल्छु अनि त्यहाँबाट झाडु मारेर नै हाल्छु। अनि यहीँ छ माटो, यो माटो नै यसमा लाउँछु है हजुरहरू, हेर्दै गर्नुहोला। अब म ढिलो नगरिकन काम गर्न थाल्छु। मेरो घर तरुल चाहिँ यो वाला तरुल रोप्ने है हजुरहरू, के हो यो वाला यस्तो यस्तो रोप्छु है त हजुरहरू। यहाँ राखिराखेको छु। बेसारहरू पनि रहेछ है, यो पनि हेर्नेछु आउँदो टाइममा। हेर्नुहोस् यी यस्तो यस्तो छ। यो चाहिँ यो साल चाहिँ म छिटो रोपेको, गएको साल चाहिँ मैले अप्रेलमा रोपेको थिएँ भने हजुरहरू, यो साल चाहिँ फेब्रुअरी लागिसक्यो। फेब्रुअरी अब गरम चढिसक्यो हजुरहरू। आज फेब्रुअरी पनि 17 तारिक, कति तारिक हो आज कान्छी? ओ सरी 17 भन्न आएछु म, 13 तारिक। आज 13 तारिकको दिनमै म रोप्छु है त, हेर्दै गर्नुहोला। अब म साफसफाइ गर्छु अनि हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ भने मैले गड्डा पनि साफ गरेँ, तर यो गड्डाभित्र चाहिँ कमिला धेरै रहेछ, रातो कमिला। अनि यहाँ चाहिँ वरिपरि यतिको क्लिन बनायौँ हामीले, सबैतिरको गड्डामा हाल्यौँ पत्कर चाहिँ भने यहाँ। अनि यताबाट चाहिँ हामीले पुर्दैछौँ है त, यसरी पुर्दैछौँ। घर त रोप्नु पऱ्यो भनेर हजुरहरू। यसरी पुर्दै यहाँ नि एउटा रहेछ। मा कमिला कत्रो कत्रो निस्केछ है। यो होला कमिलाको घर, बेङ्रेको कमिलाको घर हो यो। के को घर हो? ए किरा रहेछ, के किरा हो यो? यो दुइटा किरा रहेछ। ए यिनीहरूकै पछि परेको हो कि के हो कमिला? दुइटा रहेछ त किराको एउटा, अझै दुइटा किराको थियो त। हेर्नुहोस् है किरा पो रहेछ। ओहो मऱ्यो लु, यसमा पनि छ होला किरा, किराको घर पो रहेछ त। ए अब चाहिँ माटो लाउँदैछ है हजुरहरू, यसरी माथिबाट माटो लाउनु हो। यसलाई पानीले भिजाइराख्छु अनि मल यही पत्कर मल हुन्छ एक सालमा, अनि चाहिँ घर तरुल खानुपर्छ हजुरहरू। यसरी लाउँदैछ हामीले। अनि यसको बादमा चाहिँ घर तरुल लगाइदिइराख्छु माथिबाट, अझ गहिरो भएर जान्छ होला नि त, दब्छ होला कि। यति पत्करले खाँदेर पनि हेर्नुहोस्, पत्कर यसरी खाँदैछ गड्डा गरेर, पत्कर यसरी मजाले खाँदेर माटो हामीले पहिले खनाएर निकालेर राखेको माटो, यही माटो नै लाउँदैछ फेरि। हो यति चाहिँ भइसक्यो। यहाँ पनि छ, यता पनि लाउने हो। अब ऊ परसम्म छ। म घर तरुल यहाँनिर राखेको छु, त्यसको बिरुवाहरू जुन रोप्छु म त्यो देखाउँछु हजुरहरूलाई अहिले एकछिनमा। यो पहिला पुरिसकेपछि यहाँ चाहिँ थिच्नुपर्ने हुन्छ क्या हजुरहरू। अब यसरी यहाँ दब्छ नि त त्यो, अनि पानी पनि लाएर राख्छु यहाँ, पानी लाएर भिजाएर राख्नुपर्छ यहाँ। अब दिन तातिन थालिसक्यो, अनि दिन तातिएपछि त अब उम्रिन्छ नि त। बेसार पनि रोप्नुपर्ने छ, बेसार पनि रोप्ने बेसार म अहिले हजुरहरूलाई देखाउँछु। तर बेसार त छिटै रोप्नुपर्छ, मैले धेरै सुकाएर राखेँ क्या।
रोप्ने बेसारलाई अगाडि नै खनेर धेरै सुकाएर राखेको कारण अब त्यसलाई छिटै नै अलिक भिजाएर रोप्नुपर्छ न, के गर्नुपर्छ हेर्छु। यसरी सफा गर्दैछ बहिनीले। पत्कर यति धेरै पत्कर चाहिँ पुरेकै हजुरहरू। सिमी हेर्नु फेरि कति फुल्दैछ। हेर्नुहोस् है पत्कर यसरी थिच्नुपर्छ है, माटोले थिचेको। अनि अब यसरी रोप्दा घर त नफल्ला त साथीहरू। अब भएको पत्करहरू चाहिँ फेरि म जम्मा गरेर राख्छु। अनि अब माथि टेरेसमा जे जे लाउँछु म त्यसको लागि लिएर जान्छु। अब हुने पत्कर चाहिँ मलाई पत्कर ल्याउनको लागि बाहिर जानु पर्दैन हजुरहरू, घरमै छ यत्रो रुखहरूको पत्करहरू झर्छ कि। एकछिन एकछिन कान्छी त्यहाँ प्लास्टिक उयो गयो त्यो प्लास्टिक यो ऊ त्यहाँ टुक्रा निकाल, यता पनि टुक्रा निकाल, टुक्रा प्लास्टिक हाल्नु हुँदैन हो त्यस्तो, प्लास्टिकको टुक्रा नलगाउँ होला। ल है हाम्रोतिर चाहिँ गरम बढ्न थाल्यो अब चाहिँ हजुरहरू। भँगेराले के लिएर खाँदैछ त्यहाँ, लु यसरी पुर्छौँ है हजुरहरू। अनि अब यसमा चाहिँ अब घर त रोप्नेछौँ हामीहरू, हेर्दै गर्नु होला। माटो नपुगेर हजुरहरू अब चाहिँ बेलचाले हाल्नु थालेको हामीले। माटो अलि धेरै माटो चाहिन्छ नि, मुनि गड्डा खरेर धेरै पत्कर हालेको छ क्या हामीले, त्यही भएर अलि धेरै नै माटो चाहिन्छ, त्यही भएर चाहिँ फेरि लाउँदैछ माटो बेलचाले। अब त अलिअलि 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 गुड। हेर्नुहोस् योहरू हटाइदिनुपर्छ। यहाँतिर नि हाल्दैन, यहाँ हाल्दैन, यहाँतिर। हजुर कसलाई टुटायो नानी? जो मम्मीले। ए ल ल माटो चाहिँ यति निकालेर राखेको छ नि त यहाँबाट हामीले। वेस्टेड पनि छ यो गड्डाको माटो चाहिँ यहाँ राखेको। अब यही माटो चाहिँ फेरि हामीले यता लाउँदैछौँ। अलि माटो धेरै चाहिने हुन्छ क्या माथिबाट। यहाँनिर लगाइदिएँ, यहाँनिर अलिअलि लगाइदिएँ। यहाँ लगाएपछि अब रोपिदिउँ अनि माथिबाट छोपिदिनुपर्छ माटोले। चरा कराउँदैछ कस्तो मजाले। यहाँ हाम्रो तरुल छ है हजुरहरू, गोबर छ यहाँ छ। यी हाम्रो रोप्ने तरुल, आस्ते आस्ते खन्न कान्छे, रोप्ने तरुल छ क्या यहाँ हामीले गाडेर राखेको। यहाँ छ, अस्ति नै राखेको माउ हो यी हजुरहरू। हामीले चाहिँ यसरी राखेको छ, चाहिँ रोप्ने तरुल हो। यहाँ छ। अब यो तरुल चाहिँ अब हामी रोप्नेछौँ है त। ए यहाँको चाहिँ हामीले तलको खायौँ अनि माथि राखेको यो हो। आस्ते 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 गर्नु है, धेरै होइन नि कान्छे, किनकि त्यो मुनि मुनि जान्छ। आस्ते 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 असर नपरोस् यिनीहरूलाई। यसरी राख्यो भने चाहिँ यिनीहरू भइरहन्छ क्या। यो चाहिँ पोहोरको यत्रै भएको थियो होला बिचरा। आस्तेले आस्तेले हामीले रोप्न राखेको तरुल चाहिँ अब यो घर तरुल रोप्नेछौँ है त हजुरहरू, हेर्दै गर्नुहोला। यो हजुरहरू रोप्ने घर तरुल चाहिँ यहाँ हेर्नुहोस् है, यस्तो यस्तो छ। यो चाहिँ राम्रो फलेन कि, त्यही भएर म चाहिँ यो घर छिटै रोप्दैछु। अब रोप्नेछु। यहाँ हेर्नुहोस् न पलाउन थालिसक्यो क्या, मैले भने नि गर्मी चढ्यो भनेर। यहाँ हेर्नुहोस् त, पलाउन थालिसक्यो घर तरुल। त्यही भएर चाहिँ छिटै रोप्नुपर्छ, छिटै समय रहेछ क्या यो साल। हेर्नुहोस् त यी आज फेब्रुअरी 13 तारिक, घर तरुल पनि उम्रिन थाल्यो। नानी नगर्नु न, त्यो लिएको नानी रोप्नु हुँदैन, त्यो रोप्यो भने तेरो मम्मीहरू खन्दैन फेरि भोलि पर्सि। ल हेर्दै गर्नु होला है हजुरहरू। अहिले चाहिँ भने हामीले घर तरुल लाएर पनि पुर्न थाल्यौँ है हजुरहरू। पर यसरी पुर्न थाल्यो, बहिनीले पुर्न थाल्यो, म चाहिँ यता यस्तो काम गर्नु पऱ्यो। मेरो टमाटरको बोट त्यस्तो माथि माथि यति गएको छ कि हजुरहरू, तर के गर्नु, ए कति किराहरू आएर बसेछ, लाइहरू उडेर आएको। यहाँ हेर्नुहोस् न, यसरी भुइँमा झरेछ। अब म यस्तो टमाटरको यस्तो पत्ताहरू काटिदिन्छु अनि योहरूलाई बाँधिदिन्छु। हेर्नुहोस् न कति मजा मजा फलफुल लाग्दैछ टमाटरको। अनि यसमा के रोग लागेको जस्तो चाहिँ छिर्के मिर्के हुँदो रहेछ। अब म यो टमाटरको बोटलाई काटिदिन्छु है त हजुरहरू, मतलब बोट काट्ने होइन, पत्ता काट्ने है।
हड्डी नभएको जिब्रो भन्नु अरे। नानी छोड्नु। यसरी पुर्दैछ है त हजुरहरू। हामीले घर तरुल त्यो नाला बनाएको थियौँ हो, नाला माटोले पुर्यौँ। ए कता कता जाने, कता जाने? ए नालालाई हामीले गड्डाले पुर्यौँ, गड्डामा पुरी, बोल्नु पनि नआएको हेर न। नाला बनाएको थियो, नालामा पहिले नाला बनाएर चाहिँ हामीले पत्कर हालेर भरेर राख्यौँ। अनि त्यसमा हामीले पानी दिइराखेको थियौँ, कति दिनदेखि पानी दिएर राखेको थियौँ। अनि त्यही माथि हामी माथिबाट किच्दै पनि थियौँ। त्यहाँबाट आज चाहिँ त्यो नालालाई हामीले पुरा पत्करहरूलाई भरेको पत्करले चाहिँ हामीले पुरिदियौँ। यहाँ यो पुरेर यस्तो बनायौँ हामीले। अनि पुर्नेको बादमा चाहिँ फेरि माथिबाट हामीले के गर्यौँ, घर तरुल रोप्यौँ र अनि रोपेर चाहिँ हामीले यसरी थिचिँदैछौँ है त हजुरहरू। यसरी बहिनीले परको माटो ल्याउँदै थिचिदिँदैछ यहाँ। अब यो पर यहाँ ओल्लो छेउ पल्लो छेउ सबै थिच्ने हो। कान्छी यतापट्टि पनि हो नि, अलि यता पनि आउनु नि, गड्डा भएको चाहिँ सबै पुर्नुपर्छ। ल हेर्दै गर्नु होला है हजुरहरू। म यता अब टमाटरको यो काट्दै गर्छु। यस्तै काटेँ। अहिले चाहिँ भने मैले सबै टमाटरको पत्ताहरू पनि निकालिसकेँ है त। यहाँ हेर्नुहोस्, टमाटर यस्तो फल्दैछ, पुरा किरा किरा भइरहेको हेर्नुहोस्, टमाटर फल्दै गरेको। मेरो हातको अवस्था चाहिँ यस्तो भयो। हेर्नुहोस् टमाटर फल्दैछ। म टुप्पा टुप्पा राखिदिएँ। ए यस्तो गरेर टमाटर चाहिँ हेर्नुहोस् म भन्दा नि अल्गो भइसक्यो है। त्यो अल्गो भएको छ टमाटर चाहिँ। यहाँ सबैतिरको निकालिदिएँ यसरी। यहाँ रहेछ अब अलिकति, यसको यहाँ पनि म साफ गर्नेछु। यतापट्टि यस्तो यहाँ मैले घर तरुल लगाएर ए पुरा छोपिसकेँ परदेखि नै। यति छ है यो बार लगाएको मैले घरतरुल चाहिँ यति नै लगाएँ यहाँसम्म। यसरी हामीले लगाइदिएको छु। यो माटो चाहिँ उच्च गरेर लगाइदिउँ है। अब आस्ते आस्ते यो माटो चाहिँ यहीँ दबिसक्छ नि त हजुरहरू, यो माटो, किनकि मुनि हामीले पत्कर बेसी हालेको छौँ। आस्ते आस्ते यो यहीँ दबिहाल्छ माटो चाहिँ। माथि कचराहरू मैले आएर उठाउँछु। अनि यहाँ चाहिँ यस्तो छ यी हजुरहरू। यहाँ छ यी टमाटरको पत्ता, यो टमाटरको पत्ता सबै यता राखिदिन्छु, मल हुन्छ। यहाँ सिमी पनि छ, यो वाला सिमी चाहिँ फेरि पिङ्कवाला परेको रहेछ हजुरहरू। यहाँ हेर्नुहोस्, यो सिमी छ नि, यो सिमी चाहिँ पिङ्कवाला परेको रहेछ। यहाँ हेर्नुहोस्, देखाउँछु है त म हजुरहरूलाई। यहाँ हेर्नुहोस्, पिङ्कवाला रहेछ यो चाहिँ। तर यो धेरै फल्दो रहेछ को नि, यसको टेस्ट कस्तो छ थाहा छैन। ढिलो ल्याएर रोपेर होला। यो चाहिँ अब बिउ राखिदिनु पऱ्यो है त, भयो भने ठिकै छ। यहाँ सिउरिदिइराख्नु पऱ्यो, यहाँनिर बाँसको छेउमा राख्नु पऱ्यो। भयो भने भोलि पर्सि यहाँ राखेँ मैले, भोलि पर्सि रोप्नलाई हुन्छ रह्यो भने। यता पनि मैले यस्तो बनाइदिएँ, टक्लु टक्लु चरा कराउँदैछन्। यता पनि यति, यहाँ पनि यति। अब म योहरू सफा गर्छु सबै, अनि त्यहाँबाट म पनि घर जान्छु। चराहरू कराउनु थाल्यो। आज काम चाहिँ यही गरेँ मैले, घर त रोप्ने काम गरेँ हजुरहरू। अनि आज काम यसलाई त्यसलाई त्यतिकै राख्छु। अनि अब भोलि चाहिँ यो थाङ्रा लाउनुपर्छ होला। प्याजको नि फुल आएछ है, यहाँ माथि फुल फुल्न थालेछ। यहाँ हेर्नुहोस् है, फुलहरू फुल्न थालेछ। अनि आलुको बोट पनि मर्न थाल्यो। यहाँ हेर्नुहोस् है हजुरहरू, सिमीले थाङ्रा दिने बेला भइसक्यो। लहरिएर हिँड्नु थाल्यो। मेरो मालिक कहाँ गयो भन्नु थाल्यो होला यिनीहरूले। अब त यतापट्टि पनि त्यस्तै भइरहेछ। म भ्याएको थिइनँ हेर्नुहोस्, तर कुखुराहरू आइहाल्छ, के गर्नु न। हेर्नुहोस् न, यति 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 हिँड्न थालिसक्यो। अब यहाँ हेर्नुहोस्, थाङ्रा त्यतिकै छ, मैले लगाएकै छैन, म अल्छे भएर होला। यहाँ हेर्नुहोस्, थाङ्रा त्यतिकै छ। अनि यतापट्टि चाहिँ के छ भने, म आएँ त फेरि मैले बनाना देखाउनै पर्यो। यी बनाना चरा कराउँदैछ, बनाना है लाग्छ। अब यसलाई नि अझै 2 महिना लाग्छ होला हुनलाई, के अरे पाक्नलाई 2 महिना लाग्छ होला। तर 2 महिना दिन्छ कि दिँदैन बाँदरले, बाँदर आएको आएकै गर्छ हो, दिन्छ कि दिँदैन। अब त्यो हुँदा हुँदै अब यो पसाउँछ होला, यो पसाउँछ होला, यो पनि पसाउनु आँटेको छ। अनि ऊ पल्लो पल्लो नि बनाना पसाउनु आँटेको छ हाम्रोमा। ए मैले यहाँतिर चाहिँ फर्सीहरू रोपेको, तर फर्सीहरू उम्रेन। अब म पानी लाउँछु अहिले एकछिनमा, अनि त्यहाँबाट देखाउँछु है हजुरहरू, हेर्दै गर्नुहोला। ए यतिको छ हजुरहरू। अब चाहिँ म पानी लाउँछु एकछिनमा हजुरहरू। उताको काम चाहिँ मैले सकेँ, यहाँतिर पनि गन्दैछ। यो अब म खन्छु यहाँ। अब यो साल चाहिँ अदुवा म यहाँनिर रोप्नु पर्यो सोच्दैछु कि यो ठाउँमा रोप्नु पर्यो अदुवालाई। यति यो सिमी भएको यति ठाउँमा अदुवा धेरै रोप्दिनँ, यहाँनिर रोप्नु पर्यो अदुवा चाहिँ। यता उयो भइगयो। अनि यहाँतिर अब इस्कुसको मुन्टाहरू हिँड्छ होला। अनि हाम्रो म्यावा चाहिँ के भएको नि, हेर्नुहोस् न है। के गर्नु, माथि माथि छ पत्ताहरू पहेँलो पहेँलो हुन थाल्यो। खोइ के भयो भयो हाम्रो घरमा म्यावै हुनु छोड्यो। हा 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 हा, कुखुरा आएर चरा कराउनु थाल्यो। कुखुरा आएर हौ, कुखुरा खेद्दा नि यहीँ बस्दा पनि आइहाल्छ कुखुरा ल्याएर। यी मैले यहाँ टुटाइदिएँ हजुरहरू। यहाँको चाहिँ मैले यसरी टुटाइदिएको छु। यो टुटाएपछि चाहिँ यहाँ सबैतिरबाट फेरि झाँगिएर आउँछ नि त धेरै, त्यही भएको कारण चाहिँ मैले टुटाइदिएको। यहाँ त मैले हजुरहरूलाई आलु खनेर देखाइसकेँ। आलुमा चाहिँ पुरा कमिला लागेको छ क्या फेद फेदमा। हेर्नुहोस् न, कमिला कमिला कमिला, हेर्नुहोस् त कमिलै, आम्बो कमिला कति कमिला छ। आलु त हाम्रोतिर त यस्तो छ हजुरहरू। यहाँ कोट्याएर कोट्याएर यसरी राखेको छ, यहाँनिर कोट्याएर यसले फेरि माटो फुटाइदिएछ यी बाहिर बाहिरनिर निक्लेर। यी चिचिला भित्र जा भित्र जा, हेर्नुहोस् न बाहिरै निक्लेको रहेछ कि। यसलाई मैले भित्र लाउँदैछु। अब चाहिँ पुरिदिन्छु माटोले। अब चाहिँ ल टोक्यो मलाई, कमिलाले टोक्यो। यहाँ छ, यता पनि टमाटर छ। यताको टमाटर चाहिँ म चलाउँदिनँ, भयो अब यति यति नै रह्यो। अब म यहाँ पानी लाउँछु, पाइपहरू ठिक गर्छु। अनि त्यतातिरको त्यो यो टमाटरको उयो छ नि त, यहाँ टमाटरको पत्ताहरू फ्यालिदिन्छु अलिकति पर। यहाँनिर पनि अब मैले थाङ्रा लाउनु बाँकी छ। काम त कति छ, गरेको छुइनँ क्या त्यो घुम्ने भएर। अब चाहिँ म गर्नेछु आस्ते आस्ते। अब हल्दी रोप्नु छ, त्यो पनि म एक दिन रोप्ने छु, हेर्दै गर्नु होला। अब म यो कचराहरू फ्याँकिदिन्छु पर लगेर। आज मैले जहाँ घर त रोपेँ नि त्यहीँनिर लगेर फ्याल्छु, किनकि योहरू पत्कर मल हुन्छ कि, त्यही भएर। अनि यहाँनिर फेरि खाली जग्गामा भोलि पर्सि के लाउँछु देखाउने छु हजुरहरूलाई, ल हेर्दै गर्नु होला है त। अब अहिले चाहिँ भने पानी लाउनु पर्यो हजुरहरू। पानी आइसकेको छ। मेरो फर्सी चाहिँ मैले लगाएको फर्सीहरू उम्रेन के, त्यही भएर कुना कुनी पनि भिजाउनु पर्छ, गर्नु पर्यो। यसरी जग्गा जग्गा लगाएको छ, यहाँ फर्सीहरू छ। एकदम हिट आइसक्यो पानी अहिले। यसो यसो गरेर भिजाउनु पर्यो, यसरी लाउनु पर्यो। बेसी हिट रहेछ क्या पानी। यहाँ ऊ यहाँनिर त फर्सी उम्रेको रहेछ एउटा। ला पानी कहाँ खुस्क्यो यहाँ, के खतरा ठुलो पानी आउने रहेछ कि क्या हो। कराएको कराइ पो गऱ्यो त पाइप त, कर पो गऱ्यो त। अब यसरी लाउनु पर्यो म चाहिँ, यसो यसो गरेर। योहरू चाहिँ उयो होइन, गन्ध हो नि हजुरहरू। हेर्नुहोस् न कस्तो उम्रिन्छ क्या यो। अब पानीहरू चाहिँ भिज्दै चाहिँ गर्नुपर्छ। कति खानालाई सलादको रूपमा खानालाई राम्रो हुन्छ हजुरहरू। बिचमा चाहिँ यसरी लाउँदैछु पानी, सबै भिजाइदिइराख्नु पर्यो। आजको मेरो काम चाहिँ यस्तै हो है हजुरहरू, पानीहरू लाउने। यहाँ मेरो फर्सी उम्रेन कि, मेन चाहिँ म फर्सी नउम्रेको भएर चाहिँ आएको। गरम चढिसक्यो, चढ्नु चाहिँ अब रोपेको त उम्रिनु पर्ने। ए उम्रिँदै रहेछ, उम्रिँदै रहेछ। यहाँनिर हेर्नुहोस्, यी उम्रिँदैछ रहेछ। पानी यसरी लाउनु पर्यो है त। यहाँ उम्रिँदै रहेछ यी दुइटा। खोला जाने, खोला आए जतिकै आउँछ पानी पनि। हेर्नुहोस् यी दुइटा उम्रिँदैछ रहेछ। उम्रेन उम्रेन भनेको त उम्रिँदै रहेछ नि। ऊ यहाँ पनि उम्रिन थालेको रहेछ। यो चाहिँ मैले फर्सी रोपेको थिएँ कि, फर्सी नउम्रेर चाहिँ पानी भिजाउन आएको क्या। बहिनीहरूले पानी त भिजायो होला, कसरी भिजायो, तर आफूले गरे जस्तो हुँदैन नि त, त्यही भएर यहाँ हेर्नुहोस्। अब सिमीमा त यसरी लगायो भने त पानी ए सिमी त खतरा हुन्छ। हेर्दै गर्नु होला है हजुरहरू। अहिले चाहिँ भने हजुरहरू मैले पानी पनि लगाइसकेँ। यहाँ अलिकति एक्स्ट्रा पानी भयो, गड्डामा जान्छ होला। यसलाई यता लाउनु पर्यो, यतापट्टि लगाइदिन्छु। ए अलिक यसरी लाएँ। यता सिमीहरू पनि बेसी ओभर पानी भएर हेर्नु न ढल्न थालेँ। सिमी त हलक्कै आएको मात्रै हो नि त। यसरी यसरी लाएँ हजुरहरू पानी। अब यहाँ पत्कर यति बाँकी रह्यो, यो थाङ्रा पनि लाउनु बाँकी छ।
लाउने छु थाङ्रा पनि, तर कहिले हो। ए यहाँ भयो। अनि म घर तरुलमा पनि मैले पानी लाग्छ देखाउँछु है त। पानी चाहिँ यो यता जाँदै गरोस्, अहिले एकछिन छोडिदिएँ मैले पानीलाई। ए पाइपले किचाइदिएछ यहाँ। अनि मैले यता टमाटरलाई पनि सबै पत्ता काटिदिएको क्या, यिनीहरूको तल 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 उम्मिएको थियो, अनि माथि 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 फलोस् भनेर चाहिँ काटिदिएको। यहाँ झाडु लाउनु बाँकी छ यति। यहाँ ल्याएर फालेँ मैले टमाटरको पात चाहिँ। अनि यहाँ घर तरुल रोपेको ठाउँमा पनि मजाले पानीले भिजाइदिएको छु मैले, यहाँदेखि नै परसम्म भिजाइदिएको छु। यो साल चाहिँ म यति नै घर तरुल रोप्छु। अब अलि भोलि पर्सि बिजन भयो भने यो रुखको फेदमा रोप्ने हो, नभए चाहिँ म यति नै रोप्ने हो घर तरुल। बोरामा रोप्दिनँ, बोरामा रोपेको चाहिँ मेरो फलेन क्या, बोरामा चाहिँ नरोप्नु पऱ्यो सोच्दैछु। पर त्यहाँ अगाडि बोरामा रोप्नु त्यहाँ चाहिँ दुई चारवटा छ बिरुवा, तर त्यो नरोपौँ होला जस्तो लाग्दैछ बोरामा। हेर्दै गर्नु होला। ए आजको मेरो काम चाहिँ यस्तै हो। अब यहाँ क्लिन गर्छु। अन्त ए टमाटरहरू देखाइहालेँ मैले अघि नै हजुरहरूलाई। ए अब म्याउहरू फुल्दैछ। अनि यसैको साथ बन्द गरिदे, पानी बन्द गरिदिन्छु भन्दैछ। अब पानी पनि।